सर्वोच्च अदालतका प्रधान न्यायाधीश सुशीला कार्कीको विरुद्धमा नेपाली काङ्ग्रेस र माओवादीले दर्ता गरेको महाअभियोग प्रस्ताव र त्यो प्रस्तावले मुलुकको समग्र परिस्थितिमा पार्न सक्ने प्रभावका बारेमा पार्टीको केन्द्रीय कार्य सम्पादन समितिमा छलफल गरिरहेका छौँ। अब यो छलफल अझै टुङ्गिएको छैन, त्यसर्थ आजै 5 बजे बैठक बस्ने गरी अहिलेलाई यो बैठक यहीँ स्थगित भएको कुरा म पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। अहिले छलफल जारी छ, टुङ्गिएको छैन, विचार व्यक्त भइराखेको छ। यसले अब समग्र मुलुकको परिस्थितिमा आगामी चुनावका सम्बन्धमा पार्न सक्ने प्रभावलाई दृष्टिगत गर्दै हामी छलफल गरिराखेका छौँ र पार्टीको निर्णय 5 बजेपछिको बैठकपछि मात्रै आउने कुरा म तपाईँहरूलाई जानकारी।